संसारको सबैभन्दा भयंकर डरलाग्दो भाइरस कुन होला? के कोरोना भाइरस भन्दा पनि डरलाग्दा भाइरसहरू छन् होला? यदि छन् भने ती भाइरसबाट बाँच्ने उपाय छन् कि छैनन्? छन् भने त्यो उपाय के होला? आदि इत्यादि बुझ्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
के तपाईलाई थाहा छ कोरोना भाइरस भन्दा पनि ज्यादै भयंकर डरलाग्दो भाइरस फैलिसकेको छ भन्ने कुरा? के तपाईलाई थाहा छ कोरोनाले भन्दा पनि धेरैको ज्यान त्यसले लिइसकेको छ भन्ने कुरा? के तपाईलाई थाहा छ त्यो भयंकर डरलाग्दो भाइरसले विश्वको 100% मानिस संक्रमित भइसकेको छ भन्ने कुरा? यदि तपाईले थाहा पाउनु भएको छैन भने म तपाईलाई आज बताउँछु। त्यो डरलाग्दो भाइरस हो पाप, हो पाप। पापको यो भयंकर डरलाग्दो भाइरसको बारेमा हामीले राम्रोसँग पहिचान गरेर यसको लक्षणहरू र यसको परिणामको विषयमा राम्रोसँग बुझ्नु खाँचो छ। कोरोनाको जति चर्चा यसको नभए तापनि यसको बारेमा हामीले गम्भीर साथ चर्चा गर्नु आजको आवश्यकता हो। कोरोना जस्तै यो पापको रोग पनि एकजना सुरुको मानिसबाट सारा संसारमा फैलिएको हो र यसले सबैलाई संक्रमित पारेको छ। आदरणीय दर्शकवृन्द, बाइबलको रोमीको पुस्तक 5 अध्यायको 12 पदमा यसरी लेखिएको छ, जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। हो, सृष्टिको सुरुमा एकजना मानिसले पाप गरे र उनीहरूबाटै सबै मानिसहरूमा पाप सरे। अनि आज पाप नगर्ने मानिस संसारमा एकजना पनि छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। पापले हामीलाई परमेश्वरबाट अलग गराउँछ। पापले हाम्रो समझ शक्ति अँध्यारो बनाउँछ। पापले हाम्रो विवेक अँध्यारो बनाउँछ। पापले हाम्रो जीवनमा अशान्ति ल्याउँछ। पापले हाम्रो जीवनमा दुःख, कष्ट र समस्याहरू ल्याउँछ। यही पापले गर्दाखेरि आज हामीले साँचो अनि जिउँदो परमेश्वरलाई चिन्न सकिरहेका छैनौँ। यही पापको फलस्वरूप मानिसको जीवनमा मृत्यु आएको छ। आदरणीय दर्शकवृन्द, बाइबलको रोमीको पुस्तक 6 अध्यायको 23 पदमा यसरी लेखिएको छ, पापको ज्याला मृत्यु हो। पापले मानव जीवनमा मृत्यु ल्यायो। अहिलेसम्ममा कोरोनाले भन्दा करोडौँ करोडको ज्यान यसले लिइसकेको छ। कोरोनाले हाम्रो शरीरलाई मार्छ, तर पापको भाइरसले हाम्रो आत्मा, प्राण र शरीरलाई नै मार्छ। त्यसैले यो कोरोना भन्दा पनि ज्यादै भयङ्कर डरलाग्दो भाइरस हो। यसबारे हामी होसियार हुनैपर्छ। यदि समयमै होसियार भएनौँ भने यसबाट बच्न सेल्फ क्वारेन्टाइनमा बसे झैँ सेल्फ डिसिजन गरेनौँ भने हामी पछि युगानुयुग पछुताइरहनु पर्नेछ। हामीलाई यस्तो लाग्न सक्छ कि यो सब होइन होला, मैले त पाप गरेको जस्तो लाग्दैन। तर आदरणीय दर्शकवृन्द, प्रभु येशूले भन्नुभयो, मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कदछन् र मानिसहरूलाई अशुद्ध पार्दछन्। हाम्रो हृदयभित्र नै सबै किसिमका खराब कुराहरू र पाप निहित रहेको हुन्छ। त्यसैले हामीले हाम्रो जीवनमा थुप्रै पटक पापहरू गरिरहेका हुन्छौँ जो हामीलाई थाहा हुँदैन। हामीले हाम्रो आफ्नो अनुहारको डन्डीफोर देख्दैनौँ, तर अरूको अनुहारको डन्डीफोर देख्छौँ। आफ्नो आङमा हात्ती देख्दैनौँ, तर अरूको आङमा जुम्रा देख्छौँ। आफ्नो आँखामा भएको मुढा देख्दैनौँ, तर अरूको आँखामा भएको छेस्को देख्छौँ र त्यो निकाल्न खोज्छौँ। हामीले अरूलाई दोष दिइरहेका हुन्छौँ, गाली गरिरहेका हुन्छौँ, अरूको गल्ती देखिरहेका हुन्छौँ, तर आफूलाई हेर्दैनौँ र आफ्नो गल्ती हामीले लुकाइरहेका हुन्छौँ। के तपाईँले कहिल्यै पाप गर्नुभएको छैन? के तपाईँले जीवनमा कहिल्यै चोरी गर्नुभएको छैन? के तपाईँले जीवनमा कहिल्यै झुट बोल्नु भएको छैन? के तपाईँले जीवनमा कहिल्यै लोभ गर्नुभएको छैन? के तपाईँले कुनै स्त्रीलाई नराम्रो दृष्टिले हेर्नु भएको छैन? के तपाईँले अरूलाई घृणा गर्नुभएको छैन? के तपाईँले आफ्नो अभिभावकको आज्ञा तोड्नु भएको छैन? संसारको हरेक मानिसले आफ्नो जीवनमा यी पापहरू गरिरहेका हुन्छन्। यसैले सबै मानिसहरू पापको भाइरसबाट सङ्क्रमित भएका छन्, पाप गरिरहेका छन् र यही पापले मृत्यु उत्पन्न गर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र मृत्युपछि पनि उनीहरूले गरेको पापको कारणले उनीहरू आफ्नो जीवनमा सदा सदाको लागि नरकमा तडपिन पुग्छन्। आदरणीय दर्शकवृन्द, यहाँनिर मैले नरक भनेपछि तपाईँलाई डर लाग्यो होला, तर यो वास्तविक हो। नरकमा कसैले हामीलाई सहायता गर्न सक्दैन, न त नरकबाट हामीलाई कसैले उद्धार गर्न सक्छ। नरकमा एक थोपा पानी पनि कसैले दिँदैन। त्यहाँ रुवाबासी र दारा किटाइ मात्र हुन्छ भनेर परमेश्वरले आफ्नो जीवित वचनमा भन्नुभएको छ। त्यहाँ दाजुभाइ बीच, आमा बुवा बीच, दिदी बहिनी बीच, साथी सङ्गी बीच माया, प्रेम र आत्मीय भाव साटासाट हुँदैन। यो ज्यादै भयङ्कर डरलाग्दो जेल जस्तै हो, जहाँबाट हाम्रो आत्माले कहिले पनि उन्मुक्ति पाउन सक्दैन। यो सुन्दा तपाईँलाई अति नै डर लाग्यो होला, रिस पनि उठ्यो होला। कसले देख्या छ र नरक? के तपाईँले देख्नु भएको छ? मलाई यस्तै यस्तै सोध्नुहुन्छ होला, तर यो वास्तविक हो। म पनि एक समय यस्तै प्रश्न गर्थे, मेरो आँखाले कहिल्यै देखेको छैन भने म कसरी विश्वास गर्न सक्छु र? म पनि यस्तै सोच्ने गर्थे, तर परमेश्वरले मेरो आँखा खोल्नुभयो। परमेश्वर हामी मानिस जस्तो हुनुहुन्न। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। उहाँले आफ्नो वचन बाइबलमा नरकको बारेमा भन्नुभएको कुराहरू म विश्वास गर्दछु। साथै आदरणीय दर्शकवृन्द, हामी उहाँको सृष्टि भएको हुनाले हामी पापी भए तापनि हामीलाई परमेश्वरले अति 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 प्रेम गर्नुहुन्छ। उहाँको अनन्त प्रेम र उहाँको उद्धारको योजना अनुसार परमेश्वरले हामीलाई नरकको भयानक दण्डदेखि उद्धार गर्न चाहनुहुन्छ। त्यसैले यो खुसीको सन्देश सुन्नुहोस्। आजभन्दा 2000 वर्ष पहिले परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। उहाँ सिद्ध हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। उहाँ हामीलाई त्यो भयङ्कर डरलाग्दो पापको भाइरसबाट बचाउन मानिसको रूपमा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो। उहाँले सत्य बोल्नुभयो, सत्य सिकाउनुभयो, अनेकौं आश्चर्य कर्महरू गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, लङ्गडोहरूलाई हिँड्ने तुल्याउनुभयो, गुङ्गालाई बोल्न सक्ने, अन्धालाई देख्न सक्ने, मरेकालाई बौराएर उठाउने, यी सबै आश्चर्य कर्महरू उहाँले गर्नुभयो। यी सबै कुराहरूद्वारा उहाँले आफूलाई परमेश्वर हुँ भन्ने कुरा स्पष्ट पार्नुभयो। तर यसैको लागि नै उहाँ यस संसारमा आउनुभएको थिएन। उहाँ मानिसहरूलाई पापको भयङ्कर डरलाग्दो भाइरसबाट बचाउन आउनुभएको थियो। यसैले उहाँले आफ्नो प्राण दिई हामीलाई बचाउन आफ्नै जीवन बलिदान स्वरूप क्रुसमा चढाइदिनु भयो। क्रुसमा झुन्डिरहेको समयमा उहाँको मुखबाट हृदय विदारक शब्दहरू प्रस्फुटित भएका थिए, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। यसरी येशू ख्रीष्टले हामीलाई पाप क्षमा दिन अथवा पापको भाइरसबाट सङ्क्रमित भएका संसारका सबै मानिसहरूलाई बचाउन क्रुसमा दुःख कष्ट भोग्दै आफ्नो प्राण त्याग्नुभयो। यो हो येशूको महान प्रेम। यसरी उहाँले आफ्नो प्राण त्याग्नु भएपछि उहाँलाई चिहानमा गाडियो। तर चिहानमा गाडिएको तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। यसरी उहाँले मृत्युलाई जित्नुभयो ताकि पापको भाइरसले मानिसहरूको जीवनमा शासन गर्न नपाओस्। यसरी बौरी उठ्नु भएपछि 40 दिनसम्म उहाँले आफ्ना चेलाहरूको बीचमा अनेकौं अचुक प्रमाणहरूद्वारा आफूलाई जीवित देखाउनुभयो र 40 दिनपछि उहाँ आफ्नो चेलाहरूको आँखाकै सामुन्नेबाट जीवितै स्वर्गमा उचालिएर जानुभयो। आदरणीय दर्शकवृन्द, यति मात्रै होइन, यसरी येशूले हाम्रो मुक्तिको निम्ति आफ्नो जीवन अर्पिदिनु भएर हामीलाई अमूल्य प्रेमको गुण लगाइदिनु भयो। त्यसैले बाइबलको मुख्य सन्देश यो हो, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। आज म खुसी छु, किनभने कोरोनाभन्दा भयङ्कर ठुलो पापको भाइरसबाट मैले छुटकारा पाएको छु। मेरो मृत्यु भए पनि म प्रभुसँगै हुनेछु भन्ने निश्चयता मलाई छ। यदि तपाईँलाई सत्य लाग्दैन भने संसारभरिमा जुनैसुकै व्यक्तिलाई जसले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर विश्वास गरेको छ, यस्तो जुनसुकै साँचो विश्वासीहरूलाई तपाईँले सोध्नुहोस्, साँचो क्रिस्चियनहरूलाई सोध्नुहोस्, उहाँहरूलाई मैले नचिने तापनि उहाँहरूले मेरो गवाही सत्य हो भनेर तपाईँलाई भन्नुहुनेछ। अब अन्तमा के तपाईँले कोरोनाभन्दा भयङ्कर डरलाग्दो पापको भाइरसको बारेमा बुझ्नुभयो? के तपाईँ यसबाट बच्न होसियारी हुनुहुन्छ? के तपाईँ यसबाट बच्न प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनी विश्वास गर्न चाहनुहुन्छ? निर्णय तपाईँको हातमा छ। कोरोनाबाट बच्न सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ। निर्णय हाम्रै हातमा छ। यदि हामी ए मलाई केही पनि हुँदैन भनेर भिडभाडमा जान्छौँ, कोरोनाबारे गम्भीर हुँदैनौँ, मास्क लगाउँदैनौँ, साबुन पानीले हात मिची मिची धुँदैनौँ भने यसले तपाईँको जीवनमा दुःखद परिणाम ल्याउनेछ। त्यस्तै पापको भाइरसबाट बच्न पनि तपाईँले पापको भाइरसदेखि गम्भीर हुनु भएन भने, यसबाट बच्न प्रभु येशूलाई विश्वास गर्नु भएन भने, जेसुकै होस्, म जसरी जिए पनि हुन्छ, मैले प्रभुलाई विश्वास नगरे पनि हुन्छ, मेरो आफ्नै विचार छ, मेरो आफ्नै इच्छा छ भनेर भन्नुहुन्छ भने यसले तपाईँको जीवनमा दुःखद परिणाम ल्याउने निश्चित छ। त्यसैले आदरणीय दर्शकवृन्द, म तपाईँलाई बिन्ती गर्दछु, गम्भीर हुनुहोस् पापको विषयमा, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विषयमा गम्भीर हुनुहोस् र उहाँलाई आफ्नो जीवनको मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँ स्वतन्त्र हुनुहुन्छ, निर्णय तपाईँको हातमा, र उहाँलाई आफ्नो जीवनको मुक्तिदाता भनेर विश्वास गर्नुहोस्।
पाप क्षमा पाउनलाई एउटा उपाय छ, तपाईँ र मेरो निम्ति मार्ग छ। पापीलाई स्वर्ग लाने निश्चयता छ, पापीको मित्र येशू हुनुभयो। येशूलाई हेर्नुहोस् जसले आत्मा बचाउँछन्, छुटकारा पाउनुहोस् उनको रगतमा, स्वतन्त्र हुनुहोस् उनको बलिदानद्वारा, बुझ्नुहोस् कलवरीको महान प्रेम।
विश्वासीहरू सबै पापको क्षमा पाएर स्वर्ग जानेछन्।
विशेष ठाउँ येशूले तयार पार्दैछन्, जहाँ पापको अस्तित्व हुँदैन, त्यहाँ प्रतिज्ञा सब पुरा हुनेछन्। त्यो ठाउँ हो स्वर्ग अनन्त राज्य। येशूलाई हेर्नुहोस् जसले आत्मा बचाउँछन्, छुटकारा